दर्शकवृन्द, पहिलो श्रीमानसँग डिभोर्स भएपछि दोस्रो विवाह गरी अस्ट्रेलिया गएकी गायिका मधु क्षेत्रीको सम्बन्ध फेरि पनि धरापमा परेको छ। उनले फेरि अहिलेको सम्बन्ध पनि तोड्ने सङ्घारमा पुगेकी छिन्। सोचे झै जिन्दगी रहेनछ बोलको गीत गाएर चर्चामा आएकी मधुको जीवनमा आफैले गाएको गीत दुरुस्तै मिल्न गएको छ। मधुले यतिबेला टिकटक फेसबुकबाटै आफ्नो धरापमा परेको वैवाहिक सम्बन्धबारे खुलाएकी छिन्। मधु यतिबेला गर्भवती छिन्, तर श्रीमानको टर्चरले उनलाई बस्ने गाह्रो भएको उनको भनाइ छ। मधुले अस्ट्रेलियामा बस्ने प्रेमी सुरेश खड्कासँग 2 वर्ष अगाडि कोर्ट म्यारिज गरेकी थिइन्। सुरेश पनि डिभोर्सी थिए, तर उनी सङ्गीतकर्मी भने होइनन्। मधु यतिबेला फेरि गर्भवती छिन्। एकपटकको सम्बन्ध बिग्रिए पनि 2 वर्ष अगाडि आफ्ना प्रेमीसँग नयाँ जीवनको सुरुवात गरेकी मधु निकै खुसी थिइन्। विवाहपछि दिएका अन्तर्वार्तामा मधुले श्रीमानको निकै प्रशंसा पनि गरेकी थिइन्। श्रीमानबाट भरपूर माया पाएको भनेर उनले खुसी व्यक्त गर्थिन्। यद्यपि मधुको खुसी लामो समय टिक्न सकेन। विवाहपछि उनले आफ्नी छोरीलाई समेत लिएर अस्ट्रेलिया गएकी छिन्। उनी आफ्नो साङ्गीतिक करियरलाई बिटै मारेर अस्ट्रेलियामा सेटल हुन गएकी हुन्। उनले अन्तर्वार्तामा नै अब सङ्गीतबाट टाढिने बताएकी थिइन्। अस्ट्रेलियामा मधुका श्रीमान सुरेश आफ्ना बुबा आमासँग बस्दै आएका छन्। मधुकी छोरीलाई पनि स्वीकारेर आफूसँगै राख्न उनी तयार भएका थिए। सुरेशको पनि पहिलो श्रीमतीबाट बच्चा छन्, तर उनीहरू सुरेशसँग बस्दैनन्। अस्ट्रेलिया पुगेपछि मधु र छोरी दुवैले जागिर गरिरहेका थिए। तर केही समयपछि श्रीमान र श्रीमतीको सम्बन्धमा तनाव सुरु भयो। दुवैले एकअर्काप्रति शङ्का गर्न थालेका थिए। आफूसँग विवाहपछि पनि श्रीमान अरूसँग नै सम्बन्धमा रहेको मधुको शङ्का थियो भने सुरेशले पनि पत्नीप्रति यस्तै शङ्का गर्थे। त्यसपछि उनीहरू बीचको सम्बन्ध चिसिँदै गएको थियो। मधुका अनुसार उनी र उनकी छोरीलाई ससुराले पटक पटक दुर्व्यवहार गरेका थिए। ससुराले आफूहरूलाई ब्याड टच गर्ने गरेको भनेर श्रीमानलाई सुनाउँदा पनि उल्टै आफूलाई तथानाम गाली र कुटपिट गरेको मधुको गुनासो छ। अन्तत मधु श्रीमानसँग बस्नै नसक्ने अवस्थामा पुगेकी छिन्। करिब 3 महिना अगाडि उनी छोरीलाई लिएर सुटुक्क घरबाट निस्किएकी थिइन्। त्यसपछि एउटा रेस्क्यु सेन्टरमा आश्रय लिएर बसिरहेको बताइएको छ। श्रीमती घरबाट निस्किएपछि सुरेशले खोजी नीति गरे र फेला पार्न पनि सफल भए। मधुलाई रेस्क्यु सेन्टरमा भेटेर उनले मधुसँग माफी पनि मागेका थिए। त्यसपछि बुबा आमालाई सँगै नराख्ने शर्तमा मधु घर फर्किएकी थिइन्। त्यसपछि सुरेशका आमा बुबा अस्ट्रेलियामा नै बस्ने अर्को छोरासँग बस्न थालेका थिए। केही दिनसम्म दुवैजनाको सम्बन्ध राम्रै चलेको थियो। मधु गर्भवती भइन्। मधुका अनुसार उनले बच्चा जन्माउन नचाहेको भए पनि श्रीमानको चाहनाका कारण एबोर्सन नगराएको बताइएको छ। तर फेरि उनीहरूबीच खटपट सुरु भयो। यसबीचमा श्रीमानले कुटपिट समेत गरेको आरोप मधुले लगाएकी छिन्। आफूमाथि कुटपिट गर्ने र घरेलु हिंसा गर्ने गरेको मधुको आरोप छ। गर्भावस्थामा राति सुत्न अप्ठ्यारो हुँदा श्रीमानले डिस्टर्ब भयो भनेर अर्को बिस्तारामा गएर सुतेको उनको गुनासो छ। आफूले कैयौं पटक सलको पासो लगाएर झुन्डिएर आत्महत्या गर्ने सोच बनाएको, तर छोरीको मायाले नसकेको उनले लाइभ मार्फत बताएकी छन्। मायाको सानो संसार सजाउने सपना बोकेर फेरि बिहे गरेकी मधुलाई यो विवाह पनि नफापेको बुझिएको छ। दर्शकवृन्द, दिउँसै मादक पदार्थ सेवन गरी सर्वसाधारणहरूलाई गाली गर्ने भू तथा जलाधार व्यवस्थापन कार्यालय रामेछापका कार्यालय प्रमुख सुरेश दाहाल यतिबेला प्रहरीको निगरानीमा रहेका छन्। मापसे गरेर सम्हालिन नसक्ने अवस्थामा पुगेका दाहाललाई प्रहरीले गाडीमा हालिरहेको भिडियो यतिबेला सामाजिक सञ्जालमा भाइरल नै बनेको छ। भिडियोमा उनले सर्वसाधारणलाई जथाभावी अपशब्द बोलेर गाली गरिरहेको पनि देखिन्छ। भिडियोमा उनी आफै अडिन सक्ने अवस्थामा छैनन्, तैपनि उनले सबैसँग न्यु खोजिरहेका छन्। दाहालले सोमबार बकर ईदको सार्वजनिक बिदाका कारण कार्यालय बन्द भएपछि दिउँसै मापसे गरेका थिए। मापसे गरेर होहल्ला गरेको, सर्वसाधारणलाई गाली गरेको भन्दै गुनासो आएपछि हिजो प्रहरीले दाहाललाई नियन्त्रणमा लिएको थियो। यतिबेला उनी जिल्ला प्रहरी कार्यालयको निगरानीमा छन्। जिल्ला प्रहरी कार्यालय रामेछापका डीएसपी प्रदीप कुमार सिंहले मापसे गरेका दाहाललाई उद्धार गरी प्रहरीले कार्यालयमा ल्याएको र उनको निगरानी भइरहेको बताएका छन्। दाहाल विरुद्ध अहिलेसम्म कुनै पनि उजुरी नआएकाले उनी पक्राउ भन्ने नपरेको तर निगरानीमा भने राखिएको बताइएको छ। उनले मापसै गरेर कसैलाई हानि पुर्याएको छ वा छैन भन्ने बारेमा पनि बुझ्ने काम भइरहेको डीएसपी सिंहले बताएका छन्। सार्वजनिक बिदाकै दिन भए पनि एउटा जिम्मेवारी सरकारी कार्यालयको कर्मचारीले यसरी रक्सी खाएर सर्वसाधारणलाई गाली गर्नु निकै विडम्बनाको विषय हो। उनले मदिरा मात्रै पिएका छैनन्, सुन्नै नसकिने अपशब्द पनि बोलेका छन्। उनले कार्यालयमा काम गर्ने कर्मचारीहरू, विभिन्न राजनीतिक दलका प्रमुखहरू, रामेछापका प्रमुख जिल्ला अधिकारी, सांसद, जनप्रतिनिधि लगायतको नाम नै तोकेर अपशब्द बोलेका हुन्। उनले केही स्थानीयहरूलाई हातपात समेत गर्ने प्रयास गरेका थिए। राष्ट्रसेवक कर्मचारी भएकाले कार्यालयमै मदिरा सेवन गरी होहल्ला गरेको प्रति धेरैले आलोचना गरिरहेका छन्। सार्वजनिक ठाउँमा मद्यपान र धुम्रपान गरी होहल्ला गरेमा र अरूलाई गाली गरेमा कानुनी सजायको भागीदार बन्नुपर्छ। भूसंरक्षण तथा जलाधार कार्यालय आर्थिक सहयोगका लागि जोड दिने कार्यालय हो। भूसंस्था जलाधार व्यवस्थापन कार्यालय भूक्षय न्यूनीकरणसँगै कृषकहरूको आय आर्जनमा सहयोग पुग्ने उद्देश्यले समेत यसले विभिन्न किसिमका कार्यक्रमहरू ल्याउँदै आएको छ। यस्तो प्रतिष्ठित संस्थाका हाकिम नै मदिरामा लट्ठ भएपछि सुरेश दाहालको सर्वत्र आलोचना भइरहेको छ भने सामाजिक सञ्जालमा उनी मजाकको पात्र पनि बनिरहेका छन्। दर्शकवृन्द, पहिलो श्रीमानसँग डिभोर्स भएपछि दोस्रो विवाह गरी अस्ट्रेलिया गएकी गायिका मधु क्षेत्रीको सम्बन्ध फेरि पनि धरापमा परेको छ। उनले फेरि अहिलेको सम्बन्ध पनि तोड्ने सङ्घारमा पुगेकी छिन्। सोचे झै जिन्दगी रहेनछ बोलको गीत गाएर चर्चामा आएकी मधुको जीवनमा आफैले गाएको गीत दुरुस्तै मिल्न गएको छ। मधुले यतिबेला टिकटक फेसबुकबाटै आफ्नो धरापमा परेको वैवाहिक सम्बन्धबारे खुलाएकी छिन्। मधु यतिबेला गर्भवती छिन्, तर श्रीमानको टर्चरले उनलाई बस्ने गाह्रो भएको उनको भनाइ छ। मधुले अस्ट्रेलियामा बस्ने प्रेमी सुरेश खड्कासँग 2 वर्ष अगाडि कोर्ट म्यारिज गरेकी थिइन्। सुरेश पनि डिभोर्सी थिए, तर उनी सङ्गीतकर्मी भने होइनन्। मधु यतिबेला फेरि गर्भवती छिन्। एकपटकको सम्बन्ध बिग्रिए पनि 2 वर्ष अगाडि आफ्ना प्रेमीसँग नयाँ जीवनको सुरुवात गरेकी मधु निकै खुसी थिइन्। विवाहपछि दिएका अन्तर्वार्तामा मधुले श्रीमानको निकै प्रशंसा पनि गरेकी थिइन्। श्रीमानबाट भरपूर माया पाएको भनेर उनले खुसी व्यक्त गर्थिन्। यद्यपि मधुको खुसी लामो समय टिक्न सकेन। विवाहपछि उनले आफ्नी छोरीलाई समेत लिएर अस्ट्रेलिया गएकी छिन्। उनी आफ्नो साङ्गीतिक करियरलाई बिटै मारेर अस्ट्रेलियामा सेटल हुन गएकी हुन्। उनले अन्तर्वार्तामा नै अब सङ्गीतबाट टाढिने बताएकी थिइन्। अस्ट्रेलियामा मधुका श्रीमान सुरेश आफ्ना बुबा आमासँग बस्दै आएका छन्। मधुकी छोरीलाई पनि स्वीकारेर आफूसँगै राख्न उनी तयार भएका थिए। सुरेशको पनि पहिलो श्रीमतीबाट बच्चा छन्, तर उनीहरू सुरेशसँग बस्दैनन्। अस्ट्रेलिया पुगेपछि मधु र छोरी दुवैले जागिर गरिरहेका थिए। तर केही समयपछि श्रीमान र श्रीमतीको सम्बन्धमा तनाव सुरु भयो। दुवैले एकअर्काप्रति शङ्का गर्न थालेका थिए। आफूसँग विवाहपछि पनि श्रीमान अरूसँग नै सम्बन्धमा रहेको मधुको शङ्का थियो भने सुरेशले पनि पत्नीप्रति यस्तै शङ्का गर्थे। त्यसपछि उनीहरू बीचको सम्बन्ध चिसिँदै गएको थियो। मधुका अनुसार उनी र उनकी छोरीलाई ससुराले पटक पटक दुर्व्यवहार गरेका थिए। ससुराले आफूहरूलाई ब्याड टच गर्ने गरेको भनेर श्रीमानलाई सुनाउँदा पनि उल्टै आफूलाई तथानाम गाली र कुटपिट गरेको मधुको गुनासो छ। अन्तत मधु श्रीमानसँग बस्नै नसक्ने अवस्थामा पुगेकी छिन्। करिब 3 महिना अगाडि उनी छोरीलाई लिएर सुटुक्क घरबाट निस्किएकी थिइन्। त्यसपछि एउटा रेस्क्यु सेन्टरमा आश्रय लिएर बसिरहेको बताइएको छ। श्रीमती घरबाट निस्किएपछि सुरेशले खोजी नीति गरे र फेला पार्न पनि सफल भए। मधुलाई रेस्क्यु सेन्टरमा भेटेर उनले मधुसँग माफी पनि मागेका थिए। त्यसपछि बुबा आमालाई सँगै नराख्ने शर्तमा मधु घर फर्किएकी थिइन्। त्यसपछि सुरेशका आमा बुबा अस्ट्रेलियामा नै बस्ने अर्को छोरासँग बस्न थालेका थिए। केही दिनसम्म दुवैजनाको सम्बन्ध राम्रै चलेको थियो। मधु गर्भवती भइन्। मधुका अनुसार उनले बच्चा जन्माउन नचाहेको भए पनि श्रीमानको चाहनाका कारण एबोर्सन नगराएको बताइएको छ। तर फेरि उनीहरूबीच खटपट सुरु भयो। यसबीचमा श्रीमानले कुटपिट समेत गरेको आरोप मधुले लगाएकी छिन्। आफूमाथि कुटपिट गर्ने र घरेलु हिंसा गर्ने गरेको मधुको आरोप छ। गर्भावस्थामा राति सुत्न अप्ठ्यारो हुँदा श्रीमानले डिस्टर्ब भयो भनेर अर्को बिस्तारामा गएर सुतेको उनको गुनासो छ। आफूले कैयौं पटक सलको पासो लगाएर झुन्डिएर आत्महत्या गर्ने सोच बनाएको तर छोरीको मायाले नसकेको उनले लाइभ मार्फत बताएकी छिन्। मायाको सानो संसार सजाउने सपना बोकेर फेरि बिहे गरेकी मधुलाई यो विवाह पनि नफापेको बुझिएको छ।